जय दक्षिणकाली हजुरमा रक्षा गर्नु प्रभु। ल, ह्याप्पी चैते दसैँ सबैलाई। दक्षिणकाली माले सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु। जय दक्षिणकाली मा। हेलो नमस्कार सबैलाई, स्वागत छ मधु ब्लगमा। सन्चै हुनुहुन्छ सबैलाई? ह्याप्पी चैते दसैँ। चैते कसरी मनाउनु हुँदैछ? म चाहिँ भर्खर उठेँ, यहाँ अलिकति कलर हालेको, कस्तो देखेको छ मलाई कलर हाल्ने। अब ससुराल जानु पऱ्यो चट्ट लगाएर बुढेसकालमा होइन, त्यो त। अनि ससुराली जाइन्छ, के कस्तो हुन्छ, तपाईँहरूको चैते दसैँ कस्तो भयो, कसरी मनाउनु भयो, यसो कमेन्ट गर्नु होला। सबैलाई धेरै धेरै सम्झेको छु। I love you all सबैजना। अब खुसी खुसी छु, मक्ख मक्ख छु है सबैजनाको माया पाएर। त्यही त भन्दै सबैलाई ह्याप्पी चैते दसैँ। नवदुर्गा भवानीले सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नुहोस् होइन। अब यस्तो कतिवटा कतिवटालाई मन नपर्न सक्नुहुन्छ तपाईँहरूलाई है। अब के गर्नु, मनपर्ने जोडिन्छ, मन नपर्ने तोडिन्छ त भने के गर्नु त होइन। मनपर्ने जतिले माया गरिरहनु भएको छ, अब मन नपर्ने मान्छेले सब्सक्राइब गरेर अनसब्सक्राइब गरिदिन्छन्, किन यस्तो गरेको नि सबैजनाले। है खैरो नखैरो भयो क्या, खैरो खैरो बोका भयो क्या म त। ल आजको दिन अब सरितुजी तयार भएर जाँदै हुनुहुन्छ, म पनि एकछिन जान्छु, म बाबुसँग जान्छु, ऋतुजीलाई चाहिँ भाइले लिएर आउँछ। त्यही भएर ससुरालमा के कस्तो छ तपाईँलाई देखाउने छु, तपाईँहरूसँग सेयर गर्नेछु, देखाउनुभन्दा सेयर गर्नेछु मेरो जीवनमा कस्तो कस्तो के के हुन्छ भनेर होइन। हाँसिन्छ, खाइन्छ, रमाइलो गरिन्छ कहिले कहिले, त्यही हो। अब आजको दिन सबैको शुभ रहोस्, सधैँ दिन सबैको सधैँ शुभै रहोस् होइन, त्यही भन्छु। त्यो भन्दै भन्दै के कस्तो छ, म एक राउन्ड घुमेर आउनुपर्ने हुन्छ। ल ह्याप्पी चैते दसैँ वान्स अगेन सबैलाई। लाग्यो छोरा ससुराली, छोरोको मामा घर, मेरो ससुराली लाग्यो। हामी चाहिँ चैते दसैँमा कपाल कलर लगाएको त कस्तो देखेको, टिटिक्क टल्केको, गोरे न गोरे देखेको छ मधुलाई चाहिँ के हो। ल लाजिमपाटको बाटो आज बिदा भएर हो क्या, सुनसान छ त। स्कुलहरू लागिरहेको छ जाँच भएर। राम्रो देखेको काठमाडौँ। त निस्क्यो कि छोरो पेट्रोल सिद्धि भरिहाल्छ। 200 रुपियाँ 500को हाल्छु पर्दैन, तैँ राख्छु 300 रुपियाँ, 500को हाल भनेर दिएको, मक्खबाट हाँस्छ। बाहिर निस्क्यो कि पेट्रोल सिद्धि। जाँदैछु ससुराली, एक घन्टै लाग्ने रहेछ बाइकमा पनि, यति टाढा छ मेरो ससुराली, के कता कता टाढा छ, त्यही भएर नजिकै हो त्यही भएर है। अझै लाग्ने कि बाइकमा त चाकै दुख्ने। आया पुरा आउँदैछ ससुराली पुग्यामा ढाडै दुखेँ बस्दा बस्दा नजिक। ए स्कुटीमा साह्रै गाह्रो भयो। आइपुग्यो ससुराली आइयो।
नमस्कार ज्वाइँ साहब। आज ढिला भयो त ज्वाइँको।
नमस्कार। कहाँ ढिला भयो? 11 12 ठिकै त हो नि, 12 बजे 11 ठक्क आएको।
12 बज्यो।
खै कहाँ गयो अर्को हाम्रो सानो ससुराली? खै
नमस्ते।
सानो ससुराली खै त, खै बुवा नमस्कार। बुवा सन्चै हुनुहुन्छ?
सन्देश।
खाना खानुभयो? खै त कहाँ गयो त अर्को साने?
लुक्या लुक्या छ।
लुके कहाँ लुक्यो साने? सानेलाई समाउनु पऱ्यो। खै ए को यो थाने मान्छे, को यो? यो थाने कान्त को यो? खै त भित्र नमस्ते गरेको हेर त त्यहाँ यस्तो। ल ल यस्तो नि काम छ त
मोबाइल हेरेर ल।
भएन यो। ल हाम्रो टिका सुरु हुँदैछ, दिदीलाई टिका लाउँदै हुनुहुन्छ ल बुवाले।
अब ज्वाइँलाई सानो भाइ
ल एकचोटि यसो खिच्नु छोरा, खिच्दैन भाइ।
पेट्रोल खर्च छ नि मामा। खिच्दै ए
दसैँको टिकी टक्क
अहिले रातै लाग्यो।
रातै छ भन्ने।
रातै त लाउने टिका
होइन भने तँलाई।
हुन्छ रातोमै। ए ल ह्याप्पी दसैँ बुवा। ल नमस्कार दिदी, ह्याप्पी दसैँ नमस्कार।
ह्याप्पी दसैँ भने खै।
अर्को नमस्कार सबैलाई नमस्कार।
नमस्कार ज्वाइँ साहब। नमस्ते गरिदेऊ। नमस्कार नमस्कार।
ल
हामी त
छानाले पनि ल्याइदेऊ नि, छानाले पनि।
सानोलाई लगाइदिनु पऱ्यो
सानोलाई।
ल ल पहिला छानो नि।
ल सानोलाई पहिला।
ल ठुस्स परेर बस्या किन हो?
खोइ।
कहिले रिचार्ज हुनै पाएन, किन रिचार्ज गर्ने होला? कति बेला रिचार्ज हुने होला अब?
ला।
त्यो रिमन दाइले घुमाएपछि हुन्छ।
घुमाएपछि
रिमन दाइसँग घुम्न जाने हो कि अन्जन दाइसँग? अन्जन दाइसँग कि रिमन दाइसँग जान्छ? स्यान्डी मामासँग। खालि तिम्रो स्यान्डी मामासँग मात्रै जाने? खालि अब त म स्यान्डी मामालाई नआउनु भन्छु, आउनु पर्दैन भन्छु।
अनि आज मामा घर जानु पर्यो नि त, बेलुका जाने। ल तक्ले किन्ने पैसा ल।
ल।
आमा तक्ले किन्ने पैसा आयो त।
समाउन किन?
दुईटा हातले समातेर नमस्ते गर त।
भान्जाहरूलाई।
नमस्ते गर्ने। ह्याप्पी बर्थडे भेनाजु।
आउने आउने बेला हुन चाहिँ लाग्यो।
ह्याप्पी बर्थडे भेनाजु गरे होइन किन पोहोर।
आउने आउने बेला चाहिँ हुन लाग्यो। ह्याप्पी
ह्याप्पी बर्थडे भेनाजु भनेर भनेको छ नि त्यहाँ भेनाजु।
ए
ल।
बुहारी।
तरकारी किन्नु पैसा।
बुहारीलाई तरकारी किन्नु पैसा। टक्क लाएर आलु वा कटहर ल।
नत्र मैले नै राखे हो। उसलाई राख भने होइन, चिसो चिसै चाहिन्छ त, मिठो हुन्छ नि, नत्र तातै थियो नि त।
ल म चाहिँ यहाँ स्न्याक्स खाँदैछु टक्क लगाएर। मासु पनि मासु पर्दैन अहिले।
यो कसलाई भात हाल्यो? मलाई त उता प्लेटमा राखेको
ल खाएँ त म त ससुरालीमा चैत दसैँ मनाउँदैछु। तपाईँले कस्तो मनाउँदै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। यहाँ छोराले राम्रो खाना खाँदैछ छोराहरू। रितुजी यहाँ यसो कोक हाल्दै हुनुहुन्छ, ठुली दिदी बाँड्दै, सुशीला नानी हाल्दै दसैँ मनाउनलाई टक्क लाएर दाजुभाइ टक्क खाँदैछन् होइन।
खानै खान्छु म त। कति हाले? थोरै थोरै हाल न, मान्छे खाउँला नि। म प्लेटमै खान्छु। खाँदै त्यो पनि खाँदै सबै म
दुईजना दाजुभाइ खाँदैछन् मजाले। आमा कति हालेको ल, खानालाई पनि पुग्छ होला त, खानालाई पनि पुग्छ। ल खानु दिदी खानु, दिदी खाँदै हुनुहुन्छ, छोराहरू खाँदैछन्। यहाँ रिजु चाहिँ यहाँ टक्क लाएर मलाई चिउरा मनपर्छ, ऊ सँगसँगै मैले पनि चिउरै खाँदैछु। भने यहाँ
मैले ग्रेभी
ल छोराहरू खाँदैछ यहाँ। हाम्रो माइली दिदीलाई मिस गरिरहेको छौँ, साली मेरो छोरी सबैजनालाई ह्याप्पी दसैँ।
छोरी।
छोरीलाई, अन्य छोरीलाई, कान्छी छोरी होइन, कहाँ गएको छोरी? कान्छी छोरी आउँछ होला होइन?
कान्छी छोरी अफिस। आउँदिन।
ए ल, तिनजना भेनाजु, एउटा भेनाजुलाई, भेनाजु पनि मिस you. सबैजनालाई सम्झेको छौँ हामीले। साली नानी, कान्छी साली, माइली दिदी, छोरी, दुईवटा छोरी, तिनटै छोरी। अब
तिनटै।
दुईजना छोरा आउँदै होला अहिले।
ऊ विदेश भन्नु।
पर्छ पर्छ, अहिले बसाएर हुन्छ, भ्याउँछ।
नभए कुकरमै सिटी लगाइदियो, 10 मिनटमै पाकिहाल्छ नि।
चिउरा खाँदैछौँ हामी टक्क लाएर। हाम्रो सुशीला नानी खाँदै हुनुहुन्छ। सानो पापडमा पनि दुईवटा ल्याउनु हाल्नु नि पापड। दुईवटा खाएर के भयो? मोबाइलतिर हो क्या हो? मोबाइलतिर हो? टक्क मोबाइलतिर गेम हान्ने हो कि? हामी चाहिँ यहाँ टक्क गब्बी चाहिँ यहाँ चिउरा खाँदैछौँ। ल, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
सुरुवात। मिठो बनाएको छ मेरो सालीले, कटहर दामी बनाएको छ।
बुहारीले हो, कटहर मात्र सालो हो, अरू सबै बुहारी।
अब त बुहारी भन्नु न, अब त कहाँ सालोले बनाउनु।
मेरो सालोले साह्रै मिठो बनाएको छ, सालोले टक्क लाएर। अनि मेरो बहिनी सुशीला नानी मिठो बनाएर छ, त्यही भएर धेरै धेरै धन्यवाद। यहाँ यस्तो मजाले चाटचुट पारेर खायौँ, के पनि बाँकी छैन। यो चाहिँ खानु बाँकी छ, म यो चाहिँ खान्छु अब। अनि डन है दिदी, माइती खानु पऱ्यो नि त।
मैले पनि खाएँ सबै। मिठो छ आज त।
ल्याइदिएको यस्तो यो लुगा को दिदीले?
साइली दिदी, रितु दिदी।
नाम भन्नु पऱ्यो नि त, दिदीको नाम के हो? सानो दिदीको नाम को दिदी? रितु दिदीले ल्याइदिएको। आमा, स्पाइडरम्यान त भएको छ।
Thank you Ritu दिदी भन्नु।
आमा, आमा, कति नामो देखेको छानेलाई, हाम्रो छानेलाई कति नामो देखेको। ल ब्याग पनि रहेछ। पछि भेनाजुको बर्थडेमा त्यही लाएर आऊ है, भेनाजुको बर्थडेमा यही लाएर आऊ है। हस्, लाउने कि नलाउने भेनाजुको बर्थडेमा? ल, अनि ब्याग पनि छ त, ल ल छाने अब अचानक बस्नु भयो अब। छान दाइ, ओ सानो दाइ, के हो सानो दाइको पारा? के छ विचार? ल ल। आमा कति राम्रो देखियो, को मान्छे होला यति राम्रो भनेको? मेरो सानो माइती, ए ससुराली, मेरो माइती त हो नि। आमै ल हाइकै त हेर्नु त, यता हेर्नु त, हात निकाल्नु न, हात चाहिँ हात निकाल्नु न, हात ल।
हात निकाल्नु।
ओके, यहाँ मलाई हेर्नु त।
यता हेर्छु।
ल, यता हेर्छ नि, यहाँ टक्क त्यो गरेपछि फेरि मन पर्दैन मलाई फेरि। छिटो ल छिटो ल देख्छ।
नगर न। चक्लेट खानुपर्छ ल।
नटी नटी फुटी नबोलाउने, मेरो बर्थडेमा यही लाएर आउने टक्क लाएर। के खानु नखाने बिहानको बर्थडेमा?
भिनाजुको ह्याप्पी बर्थडेमा नबोलाउनु।
अनि भिनाजु ह्याप्पी बर्थडे के भनेको? भिनाजु ह्याप्पी बर्थडे भने के भन्नु नपर्यो फेरि। ल ल, के अरे एकचोटि ल, म त्यो फोटो खिच्दा हात निकाल्नु, हात निकाल्नु, हात यस्तो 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 के स्पाइडरम्यानले गर्छ नि।
हात तल। स्पाइडरम्यान गर्दै बन्यो त।
ल बन्यो त एकचोटि ल त्यो नाक कटा त्यो स्पाइडरम्यानले।
कति नाक नाक चिलाएको।
छ्या, कति नराम्रो स्पाइडरम्यान।
ए यस्तो गरिदिउ न छिटो। के भने?
के गर्छ स्पाइडरम्यानले के गर्छ त्यो नाक चिलाउँछ?
हो।
नाटक पनि बढी गर्ने कि, नाटक धेरै गर्ने के।
स्पाइडरम्यान भन्यो भने त यस्तो गरेर।
म चाहिँ खाना खान लाग्छु। यहाँ बाबुलाई यसो हेरेर जिस्काएर आएँ है। खाना खाएर अनि जानु पऱ्यो। अब बाबुको जाने काम छ अरे, आज बाजा बजाउनु छ अरे, उसले के भन्दैछ। ल म चाहिँ खाना खाएँ ल। अब यत्रो धार खाना कति धेरै हालिदिएको मलाई त आमा। ल ह्याप्पी चैते दसैँ भन्दै म चाहिँ खाना खान लाग्छु है। खाएँ ल, म चाहिँ यहाँ खान लागेको। हल्का फुल्का स्न्याक खाइयो, त्यो अलिकति जिउदा खाना हुनुहुन्छ। ल फर्स्ट क्लास खाएँ त। साग फेरि। तपाईँ त बस्नु नि त बस्नु।
म बस्छु। 4 बजीतिर मात्रै।
गाडी आयो नि दिदी।
अम्बिले पुऱ्याइदिन्छ।
त्यहाँको जान्छ दुई तिन दिन। बुवा के खाने कि?
बुवालाई ढिलो खाएको पेट ढुस्सो भयो होला। त्यस्तो अहिले खान्छ चिया सिया चनै खान्छ बुवाले।
अथवा तपाईँ चैत दसैँ भन्नु है यहाँ। कमेन्ट गर्नु होला। म त बिस्तारै खान्छु। अब खाएर के गर्छु हुन्छ तपाईँलाई सबैजना मलाई कमेन्ट चाहिँ गर्नु है सबैजना।
लाग्यौँ है, बाई बाई, नमस्कार। ल ठुलो दिदी, बुवा लाग्यो हामी, बुवा यता हुनुहुन्छ, ऋतुजी यहाँ हुनुहुन्छ, हाम्रो सानो यहाँ माइती ससुराली।
बाई बाई गर्दै सानो स्पाइडरम्यानको ल।
सानो ससुराली। अनि के भोलि हजुर के जाने कि नजाने भिनाजुसँग? नजाने?
मामा घर जाने भनिदेऊ न।
ल हेर त, नजाने रे, ल हेर त। सुशान्तले हामी लाग्यो, बहिनी भाँडा भाँडा गर्दैछ। ल हामी गयौँ है। ल धन्यवाद। ल सुशान्त नानीलाई धेरै धेरै। ल ह्याप्पी दसैँ। ल म गएँ। ससुरालीबाट गइसकेँ। यहाँ छोरो, जेठ छोरो यहाँ बसिरहेको छ। ल छोरो, बाई बाई। बाई बाई। ल सानो बाबु, ल धेरै धेरै धन्यवाद। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ है।
सबैलाई। ल म त ससुराली पनि हिँडियो। अब खानासाना खाइयो, कस्तो अटस मटस भयो कि बेला कुबेर खाँदा कस्तो गाह्रो हुन्छ कि, मलाई मात्रै हुन्छ, तपाईँहरूलाई हुन्छ। ससुराली खाएपछि धेरै गाह्रो हुने, धेरै धेरै मायाले खुवाउँछ नि त है ससुरालीमा। मलाई मात्रै खुवाउँछ, सबैलाई खुवाउँछ, सबैलाई खुवाउँछ मलाई। त्यही भएर अब बाबु आउँदैछ। बाबु म त बस्दैन, ऋतु बस्दैछ। मलाई चाहिँ फेरि के भयो भने बाबुको आज बाजा बजाउनु छ अरे त्यहाँ। अनि बाबु त बाजा बजाउनु दिदी बजाउँछ नि त, त्यही भएर बाबुले जानु पऱ्यो नि। अनि मलाई पुऱ्याउने फेरि मान्छे हुँदैन। अनि दिदीले गाडी पनि ल्याउनु भएको थियो, दिदी चाहिँ बाबुले पुऱ्याइदिन्छ अरे अमृतले। अनि दिदी, ठुलो दिदी र बाबुले बाइक ल्याएको छ र बाइकमा जान्छ। अब म चाहिँ बाबुसँग जानुपर्ने भयो, नत्र फेरि पठाउ भाडा कसले तिर्ने यहाँ? खर्च आम्दानी रुपियाँ, आम्दानी अठन्नी, खर्च रुपियाँ होला फेरि हाम्रो। बाबुसँग जानु परिहाल्यो म पनि। त्यही भन्दै ल जान्छु, के कस्तो हुन्छ हेर्दै जाउँला, के कस्तो हुन्छ तपाईँसँग सेयर गर्दै जाउँला नि त। अनि फेरि खुसी खबर एउटा, बाबुको बाइक चाहिँ बेचिदिएँ मैले। यो छोरीको स्कुटी छ यहाँ अलरेडी, यसमै हिँड्नु चाहिँ बाबुलाई अझ उहाँ ओ बुलेट खोज्दैछ उसले, कहाँबाट बुलेट त्यसलाई कसले दिन्छ बुलेट? बुलेट चाहियो भने हिजो फेरि त्यो दिपेशले मलाई जिस्काएर उहाँ भाइलाई बाइक किनिदिनु न, बुलेट किनिदिनु भयो अङ्कल भनेर झेडाएको थियो। मक्ख पऱ्यो, ड्याडीलाई भन्नुपर्छ अरे, कहाँ बुलेट अब यही चलाउने हो होइन। छोरो यहाँ चलाउनु। अब यतिको ठिकै छ, त्यो साधन भएपछि भइहाल्यो, सबभन्दा ठुलो साधन हुनु पऱ्यो क्या। जहाँ साधन त्यो बुलेट चल्दैमा राजा हुने, नचलेमा केही नहुने होइन। ल हस् हजुर। छोरोको बाइक बेचेर घर कराउ गरियो। स्कुटी ठिकै छ, छोरी छोरी गएको। मिसी छोरी, म चाहिँ घरबाट बाहिर निस्केको पनि थिइनँ, पसल पनि जान्थिनँ, स्कुल पनि जान्थेँ। अहिले म हिँडेर काम गर्दैछु भन्दै बिचरा। के गर्नु, मिस you छोरी, ल ह्याप्पी दसैँ, टेक केयर सबैजनालाई। मेरो माइली दिदी, मेरो साली, मेरो छोरी, दुइटा अनु छोरी, भूमिका छोरी, अनि सानो हाम्रो सानो अन्सा छोरी। अन्सा छोरीको अब काम छ आएन भित्र। अब हामी त खाएर गएछौँ यहाँ। फिलिली बिलिली बिलिली भइसक्यो, पेट पनि अटस मटस भयो, ठस ठस गर्दै हिँड्दैछु। अब त्यस्तै अब छोरोको फेरि भिडियो बजाउनु जाने जाँदैछु। जाँदैछु। नेपाली भिलेज छ है। बानेश्वर हो गाइज चाहिँ, बानेश्वर। बानेश्वर हो, बानेश्वर। माइती घर आउँछ, माइती घर।
हाम्रो नेपाल पनि त्यस्तै छ माइतीघर, मण्डेला यहाँ ठ्याक्कै यहाँ भयो। मण्डेला चाहिँ त्यहाँ छ है माइतीघर मण्डेला। जाम फुटेको अवस्था, जाम हुन्छ धेरै। राति गाडी। पुरानो हाम्रो नेपालको चाहिँ। सर्टकट बाटो है, पहिलाको बाटो थिएन, अहिले बाटो।
पहिला यो बाटो थिएन अरे?
यो थिएन नि पहिला बाटो। पछि पछि भन्छ। काठमाडौँ के कम छ, यति रमाइलो विदेश जस्तो छ। ल, आज मैले माइतीघरमा टुर गराइदिएँ है तपाईँलाई। ट्राभल के अरे, के भ्लग भन्छ अरे भन्ने?
Travel vlog.
Travel vlog.
Moto vlog.
ल, मोटो भ्लग, मोटो भ्लग। Scooty vlog. अब टक्कै भद्रकाली होइन, तपाईँ पनि अब यता भगवान्को दर्शन फेरि तपाईँहरूले घुमिहाल्नु है। जय भद्रकाली माई। सबैको लागि राम्रो भद्रकाली, सबैको लागि राम्रो भद्रकाली माई। चैत दसैँको सबैलाई शुभकामना। ल, भद्रकाली माईको दर्शन गर्नुहोस्। ल, आयो सुन्धारा, टुरिङ्ग। वाह, वाह। राम्रो भइसक्यो। तपाईँलाई के थाहा अरे, के नेपाल टेलिकम सुन्धारा।
न चार चार पर्छ भयो त चैत दसैँ है, त्यही पनि कस्तो जाम, जहिले जाम हुन्छ कि यहाँ। सिधै सिधै जाम भएर हामी त्यता जेठाबाट छिरेर आयौँ, यहाँ सिधै ठाउँमा निस्केर जाने भनेर जाम छ, पुरा जाम। पनि आयो निस्केर बाटो ठाउँबाट आयो, हामी चाहिँ पुरा जाम भयो क्या। यताबाट। ल हजुर, आइयो, हामी चाहिँ घर आइयो होइन। बाबु चाहिँ भिडियोमा जानु गएको छ, म चाहिँ यहाँनिर टिभी हेर्दै बसिरहेको छु। पानी पर्ला जस्तो मौसम उ भइरहेको छ है। ल कस्तो भयो तपाईँको चैत दसैँ यो भन्दै, कस्तो लाग्यो मैले आज मेरो चैत दसैँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न। यो भन्दा सबैलाई बाई बाई। नवदुर्गा भगवान्ले सबै कल्याण होस्, सबैको रक्षा गरून्। Lots of love.